नमस्कार, the deep डाइभमा स्वागत छ। आज हामी सबैले सुनेको श्रीस्वस्थानी व्रतकथाको एउटा यस्तो अध्यायमा डुबुल्की मार्दैछौँ जहाँ एउटा घर जाने सामान्य योजनाले पुरै परिवारमा एउटा, भनौँ न, मनोवैज्ञानिक र रणनीतिक बहसको आँधी नै ल्याइदिन्छ।
नमस्कार। हो, यो 21औं अध्याय हो। बाहिरबाट हेर्दा त यो शिवशर्मा र गोमाको यात्राको तयारी जस्तो मात्र देखिन्छ, तर भित्र पस्दा यो त्योभन्दा धेरै गहिरो छ।
हो, हाम्रो स्रोत त्यही अध्याय हो र आजको हाम्रो उद्देश्य यात्राको होइन, यात्रा सुरु हुनुभन्दा अघिको त्यो चर्को पारिवारिक संवादलाई केलाउनु हो। कसरी एउटा साधारण इच्छाले कर्तव्य, प्रेम, सामाजिक दबाव र व्यक्तिगत अडानको लडाईँको रूप लिन्छ, हामी त्यही हेर्नेछौँ।
एकदम। यो संवादबाट हामी पात्रहरूको चरित्र मात्र बुझ्दैनौँ, त्यो समयको समाजले सम्बन्धलाई कसरी हेर्थ्यो भन्ने कुरा पनि छर्लङ्ग हुन्छ। हरेक पात्रले आफ्नो तर्क प्रस्तुत गर्छन् र हरेक तर्कको पछाडि उनीहरूको डर, इच्छा अनि विश्व दृष्टिकोण लुकेको छ।
ल, त्यसो भए सुरु गरौँ है त। कथा सुरु हुन्छ वर्षौंदेखि ससुरालमा बसिरहेका शिवशर्मा एक दिन ऐनामा हेर्छन्, आफूलाई हृष्टपुष्ट देख्छन् र उनलाई आफ्नो घरको यादले सताउँछ अनि उनी आफ्ना सासू ससुरा शिवभट्ट र सती कहाँ जान्छन्।
र यहाँ उनको पहिलो कदम नै निकै महत्त्वपूर्ण छ। उनले कसरी कुरा राख्छन् भन्ने कुराले नै पुरै संवादको दिशा तय गर्छ।
हो नि, उनले सिधै म घर जान्छु, मलाई रोक्ने कोही छैन भन्दैनन्, बरु एकदमै विनम्र भएर भन्छन्, तपाईंहरूको कृपाले कन्यादान पाए म कृतार्थ भएँ। घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। यो आज्ञा दिए भन्ने शब्दमा कति धेरै शिष्टाचार लुकेको छैन त?
यो शिष्टाचार मात्र होइन, यो एउटा रणनीतिक सुरुवात हो। आज्ञा मागेर उनले आफूलाई निर्णयकर्ताको रूपमा होइन, एक अनुरोधकर्ताको रूपमा प्रस्तुत गरेका छन्। यसले सासू ससुरालाई सम्मान दिएको महसुस गराउँछ र उनीहरूलाई सुरुमै रक्षात्मक हुनबाट रोक्छ। उनले सम्बन्धको महत्त्वलाई प्राथमिकता दिएर आफ्नो इच्छा व्यक्त गरिरहेका छन्।
तर यो रणनीतिले खासै काम गरेन जस्तो छ। शिवभट्टले ज्वाइँको कुरा सुन्नसाथ तुरुन्तै भावनात्मक कार्ड खेल्छन्। उनी भन्छन्, हे ज्वाइँ, यो पनि तिनै घर हो, हाम्रो पो को छ र? हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अतः जान्छु नभन। यो त सिधै एउटा इमोसनल गिल्ट ट्रिप भयो नि।
सतहमा हेर्दा त्यस्तै देखिन्छ, तर यसको गहिराईमा बुढेसकालको असुरक्षा र एक्लोपनको डर छ। हाम्रो पो को छ र भन्ने प्रश्नले उनीहरूको सम्पूर्ण निर्भरता छोरी ज्वाइँमाथि रहेको देखाउँछ। उनीहरू शिवशर्मालाई रोकेर आफ्नो भविष्य सुरक्षित गर्न खोजिरहेका छन्। यो स्नेह मात्र होइन, आफ्नो अस्तित्व जोगाउने एउटा प्रयास पनि हो।
तर शिवशर्मा आफ्नो अडानमा कायमै रहन्छन्। उनीले उनीहरूको भावनालाई सम्मान गर्दै एकपल्ट जान देऊ, घर हेरेर छिटै फर्कन्छु भनेर वाचा गर्छन्। उनले मातापिता, इष्टमित्र, गुरु, देवता सबै तिमी नै हो भनेर उनीहरूलाई मनाउने अन्तिम प्रयास पनि गर्छन्। शिवशर्माले सासू ससुरालाई त लगभग मनाइसकेका थिए, तर उनले बिर्सेका थिए कि कोठामा अर्को एकजना पनि चुपचाप सब सुनिरहेको थियो।
हो, र त्यहीँबाट कथाको वास्तविक नाटक सुरु हुन्छ। गोमा, जो अहिलेसम्म मौन थिइन्, अब मैदानमा उत्रिन्छिन्।
र उनको प्रवेश कति शक्तिशाली छ। उनी सिधै आफ्नो पतिलाई भन्छन्, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। कुनै घुमाउरो कुरा छैन, कुनै अनुरोध छैन, सिधै अन्तिम चेतावनी। यो त निकै बोल्ड कदम हो त्यो समयको महिलाको लागि।
एकदम। यसले गोमालाई कथाको एक निष्क्रिय पात्रबाट एक प्रमुख निर्णयकर्ताको रूपमा स्थापित गर्छ। उनको तर्क एकदमै सरल र स्पष्ट छ कि सँगै जाने कि नजाने। उनको लागि पतिको अनुपस्थिति कल्पनाभन्दा बाहिरको कुरा हो। अब बहस शिवशर्मा र उनका सासू ससुरा बीच रहेन, अब यो पति र पत्नी बीचको सीधा टक्राउमा परिणत हुन्छ। अब शिवशर्माको पालो। उनले गोमालाई नलैजानका लागि मूलत तीनवटा तर्क दिन्छन्। यात्रा एकदमै कठिन छ, तिमी शारीरिक रूपमा कमजोर छौ र म तिम्रो रक्षा गर्न सक्दिन।
उहाँले त यात्राको विज्ञापन होइन, त्रासको सूची प्रस्तुत गर्नुभयो। पहाड, जंगल, जंगली जनावर, भोक प्यास, यस्तो सुनेपछि को जाला र जस्तो।
हो, उनका सबै तर्कहरू चिन्ता र मायाबाट प्रेरित छन्।
उनले गोमालाई एक कोमल संरक्षित वातावरणमा हुर्किएकी व्यक्तिको रूपमा हेरेका छन्, जो बाहिरी संसारको कठोरता सामना गर्न सक्दैनन्। तर यहाँ एउटा पितृसत्तात्मक सोच पनि देखिन्छ। उनी गोमाको सुरक्षाको चिन्ता गरिरहेका छन्, तर सँगसँगै उनको क्षमतालाई कम आँकिरहेका पनि छन्। उनको सबैभन्दा ठूलो डर के हो भने, मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले तिमीलाई हरण गरेर लगेमा म केही गर्न सक्दिन।
यो डर व्यक्त गरेपछि उनले अन्त्यमा फकाउने प्रयास गर्छन्। तिमी यहीँ बस, म 2 महिनामा फर्किहाल्छु। 2 महिना भनेको कति हो र?
तर गोमामाथि यी कुनै पनि कुराले असर गर्दैन।
असर गर्दैन, किनभने उनीहरू दुई फरक धरातलमा बसेर कुरा गरिरहेका छन्। शिवशर्मा व्यावहारिकताको कुरा गर्दैछन्, गोमा भावना र सम्बन्धको।
अनि गोमाको जवाफ आउँछ, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिन। 2 घडी पनि बस्न सक्दिन भन्नु त अलि नाटकीय सुन्यो नि, होइन र? पति नै केन्द्रबिन्दु हो भन्ने देखाउँछ। शिवशर्मा बिनाको समय उनका लागि समय नै होइन, केवल एक शून्य हो। उनले शिवशर्माको व्यावहारिक तर्कलाई आफ्नो भावनात्मक तर्कले सिधै खारेज गरिदिएकी छिन्।
अनि दुःख कष्टको कुरामा त उनको जवाब झन्नै दार्शनिक छ। जुन गति तिम्रो, उही गति मेरो। यसको अर्थ के हो?
यसको अर्थ हो, उनले सुख र दुःखको परिभाषा नै बदलिदिएकी छिन्। उनका लागि दुःख भनेको पहाड चढ्नु वा जंगलमा सुत्नु होइन। दुःख भनेको पतिबाट छुट्टिनु हो। पतिको साथमा हुँदा जस्तोसुकै भौतिक कष्ट पनि सुख हो र पतिको अनुपस्थितिमा जस्तोसुकै भौतिक सुख पनि दुःख हो। यो वाक्यले उनीहरूको सम्बन्धलाई एक अर्काबाट अविभाज्य देखाउँछ।
वाह! तर जब यी सबै तर्कले पनि शिवशर्मा गलेको देखिन्न, गोमाले आफ्नो ब्रह्मास्त्र प्रयोग गर्छिन्। यदि मलाई छाडेर गयो भने म हत्या गरी मर्नेछु। एकैछिन, यो त सिधै इमोसनल ब्ल्याकमेल भएन र? आफ्नो कुरा मनाउन ज्यान दिने धम्की?
हो, आजको दृष्टिकोणबाट हेर्दा यो इमोसनल ब्ल्याकमेल नै हो, तर त्यो समय र सन्दर्भमा यो एउटा रणनीतिक चेकमेट हो। त्यो समाजमा जहाँ धर्म र पतिको जीवनलाई सबैभन्दा माथि राखिन्छ, गोमाले यस्तो तर्क अघि सारिन् जसलाई शिवशर्माले काट्नै सक्दैनन्। यदि उनले आत्महत्या गरिन् भने त्यसको पाप शिवशर्मालाई लाग्नेछ। उनले आफ्नो मानवीय इच्छालाई एउटा अकाट्य धार्मिक र सामाजिक तर्कको खोल ओढाइदिन्। अब यो यात्राको कुरा रहेन, यो जीवन मरणको प्रश्न बन्यो।
अनि शिवशर्मा निरुत्तर। उनी भन्छन्, उसो भए तिम्रा मातापितासित बिदा भएर आऊ। अब खेलको मैदान फेरिन्छ। गोमाले एउटा लडाईँ त जितिन्, अब अर्को लडाईँ आफ्नै आमाबुवासँग लड्नुपर्ने भयो।
र यहाँ उनी आफ्नो रणनीति पुरै बदल्छिन्, जुन उनको बुद्धिमत्ताको सबैभन्दा ठूलो प्रमाण हो।
कसरी? आमाबुवाले पनि त्यही भावनात्मक कुरा गर्छन्। हाम्रो वृद्ध अवस्था भयो, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। उनीहरूले त राम सीता नहुँदा दशरथको प्राण गए जस्तै हाम्रो पनि हुन्छ भन्नेसम्म भन्छन्।
हो, तर गोमाले उनीहरूको भावनात्मक तर्कको जवाफ भावनाले दिन्नन्। यहाँनिर गोमाले आफ्नो रणनीति पुरै बदल्छिन्। शिवशर्मासँग व्यक्तिगत र भावनात्मक कुरा गरिन्, तर आमाबुबासँग सिधै धर्मशास्त्रको हतियार प्रयोग गरिन्। उनी भन्छिन्, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ, व्रत, दान, धर्म त्यसका पुरुष नै हुन्छन्।
र त्यसपछि त उनले एउटा सूची नै प्रस्तुत गर्छिन्। पतिलाई रिसाएर हेरे डेरी हुने, द्रोह गरे गोही हुने।
हो, वचन नमाने पापिनी हुने, लुकाएर खाए कुकुन्नी हुने।
यो लोग्ने नै सबथोक हो भन्ने तर्क आजको दिनमा सुन्दा कस्तो अचम्म लाग्छ, तर त्यतिबेला त यो अकाट्य थियो होला है?
अकाट्य थियो। यो पतिव्रता धर्मको कठोर व्याख्या हो र यो उनको सबैभन्दा शक्तिशाली तर्क हो। उनले आफ्नो निर्णयलाई व्यक्तिगत इच्छाबाट उठाएर एक पवित्र धार्मिक कर्तव्यको तहमा पुर्याइदिइन्। अब उनका आमाबुबा छोरीलाई रोक्ने प्रयास गर्दा धर्मको विरुद्धमा उभिएको देखिने भए। यो तर्कका अगाडि उनीहरूको वात्सल्य र भावनात्मक अपिल कमजोर साबित भयो।
अनि उनले त्यसमाथि अर्को एउटा व्यावहारिक तर्क पनि थप्छिन्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको रक्षा को गर्ला? यसले त उनको यात्रालाई स्वार्थ होइन, कर्तव्य र सेवाको रूपमा स्थापित गरिदियो।
एकदम। उनले आफ्नो यात्रालाई पतिको सेवा र रक्षा गर्ने कर्तव्यसँग जोडेर यसलाई अझै बलियो बनाउँछिन्। र अन्त्यमा संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन् भनेर सामाजिक यथार्थ पनि सम्झाइदिन्छिन्। उनले भावनात्मक, धार्मिक र सामाजिक तीनवटै तहमा आफ्नो तर्कलाई यति बलियोसँग स्थापित गर्छिन् कि उनका मातापिता पूर्ण रूपमा निरुत्तर हुन्छन्।
अनि उनीहरू हार मान्छन्। त्यसो भए हामी के भनौँ भन्दै आँखाबाट आँसु झार्छन्। त्यसपछिको विदाईको दृश्य निकै मार्मिक छ। एकातिर छोरीले जितिन् भन्ने छ, अर्कोतिर बिछोडको पीडा।
यो विदाईले उनीहरूको पराजय र वात्सल्य दुवै देखाउँछ। छोरीलाई धर्म पूरा गर्नबाट रोक्न नसके पनि उनीहरूले आफ्नो माया देखाउन छोड्दैनन्। उनीहरू रुँदै रुँदै छोरीलाई नाना वस्त्र र अलंकार पहिराइदिन्छन्, प्रशस्त सम्पत्तिसहित डोलीमा बसाएर पठाउँछन्।
यो डोलीको केही विशेष अर्थ छ? किनभने यात्रा यति कठिन छ भन्ने थाहा हुँदा हुँदै पनि डोलीमा पठाउनु अलि विरोधाभासपूर्ण लाग्छ।
डोलीले यहाँ दुई तीनवटा कुराको संकेत गर्छ। एक, यो उनीहरूको सामाजिक प्रतिष्ठा र सम्पन्नताको प्रतीक हो। दुई, यो गोमाको जीवनको एउटा अध्यायको अन्त्य र अर्कोको सुरुवात हो। उनी अब केवल छोरी रहिनन्, पूर्ण रूपमा पत्नीको भूमिकामा जाँदैछिन्। र तीन, यो उनीहरूको अन्तिम प्रयास हो, छोरीलाई भौतिक रूपमा सकेसम्म सुख सुविधा दिएर पठाउने। यो उनीहरूको वात्सल्यको अन्तिम अभिव्यक्ति हो, चाहे उनीहरू भावनात्मक रूपमा टुटेका नै किन नहुन्।
अनि उनीहरू नगर बाहिरसम्म छोरीलाई पुर्याउन जान्छन्, डोलेहरूलाई राम्ररी लैजानु भनेर अहराउँछन् र अन्तिम विदाई हुन्छ। एउटा लामो र तनावपूर्ण अध्यायको अन्त्य।
हो, एउटा पारिवारिक अध्यायको अन्त्य र एउटा नयाँ अनिश्चित यात्राको सुरुवात, जहाँ सबै पात्रहरूले आआफ्नो धर्म र कर्तव्यको व्याख्या अनुसार काम गरेका छन्।
त्यसो भए यो सबैको अर्थ के हो त? यहाँबाट हामीले के सिक्ने? यो अध्याय केवल एउटा यात्राको तयारी होइन, यो त कर्तव्य, प्रेम र सामाजिक मान्यता बीचको एक जटिल संवाद रहेछ। हामीले देख्यौं कसरी व्यावहारिक, भावनात्मक र अन्ततः धार्मिक तर्कहरूले एउटा परिवारको निर्णयलाई अन्तिम रूप दिन्छ।
एकदम। र यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। गोमाले यो बहस जितिन्, तर कसरी? उनले पत्नी धर्मको कठोर नियमहरूमा आधारित भएर जितिन्। उनले शास्त्र र पुराणको हवाला दिइन्, अर्को जन्ममा के भइन्छ भनेर तर्साइन्। तर उनको प्रारम्भिक प्रेरणा के थियो? उनको पहिलो प्रतिक्रिया थियो, तिमी बिना म दुई घडी पनि बस्न सक्दिनँ। यो एक गहिरो मानवीय प्रेम र लगाव थियो। के उनले आफ्नो त्यो मानवीय भावनालाई वैधता दिन र आफ्नो इच्छा पूरा गर्नका लागि धार्मिक तर्कको सहारा लिएकी हुन्? यो प्रश्नले गोमाको चरित्रलाई अझै जटिल र रोचक बनाउँछ।
निश्चय पनि उनले आफ्नो प्रेमलाई धर्मको खोल ओढाएर प्रस्तुत गरिन्। र अब श्रोताका लागि एउटा विचार छोडेर जाउँ। कथाको यो अंश शिवशर्मा र गोमाको प्रस्थानमा गएर टुङ्गिन्छ। कथाले गोमाको निर्णयलाई धर्मको दृष्टिकोणले सही देखाउँछ र उनको पतिव्रताको प्रशंसा गर्छ। तर एकछिन सोचौं, शिवशर्माले वर्णन गरे जस्तो पहाड, जंगल र अनेक खतराहरूले भरिएको त्यो यात्रामा यो जोडीले वास्तवमा कस्ता चुनौतीहरूको सामना गर्यो होला? कथाले हामीलाई उनीहरूको गन्तव्य बताउँछ, तर त्यो बाटोको वास्तविक कठिनाई, त्यो जंगलको बास, त्यो भोक प्यास र ती जंगली जनावरको डर कस्तो थियो होला भनेर सोच्न बाध्य बनाउँछ। गोमाको त्यो दृढता र जुन गति तिम्रो उही गति मेरो भन्ने आदर्शवाद के यात्राभरि कायम रह्यो होला? यो प्रश्नको जवाफ कथाले दिँदैन, तर कल्पना गर्न छोडिदिन्छ।